के लाग्छ भनेदेखि यो चाहिँ के भन्दाखेरि यो विद्यार्थी प्रतिभा चाहिँ छनौट कार्यक्रम चाहिँ सञ्चालन भइरहेको रहेछ। अब के भन्दाखेरि म पनि एकदम चाहिँ यो राजनीतिकतर्फ अलिकति बिजी भएको अवस्थामा अब चाहिँ केपी शर्माजी चाहिँ अब देशको प्रधानमन्त्री अलिकति चाहिँ यस्तो अलिक विद्यार्थी प्रतिभा पहिचान कार्यक्रममा चाहिँ तपाईँले पनि भाग लिइदिनु पर्यो, चाहिँ केही कुराहरू भनिदिनु पर्यो भनेर चाहिँ अब आग्रह गर्नुभयो। त्यसै कारणले गर्दाखेरि चाहिँ अब विभिन्न कामहरू छोडेर पनि म चाहिँ यहाँ उपस्थित भएको छु। अब के भन्दाखेरि अब चाहिँ तपाईँहरूलाई थाहा नै छ, अब चाहिँ यो केपी ओली भनेको अब चाहिँ जोक्स टु चुड्किला, चुड्किला टु जोक्स भन्ने चाहिँ अब कलाकारितामा चाहिँ प्रभावित पार्ने चाहिँ व्यक्ति हो। त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ यस्तो खालका प्रतिभाहरू चाहिँ खोजी गर्ने, गाउँ गाउँमा चाहिँ खोजी गर्ने तरिकाले पनि अलिकति हाम्रो देशको चाहिँ यो कलाकारिताको क्षेत्र चाहिँ अलिकति माथि उक्सिन्छ जस्तो मलाई लाग्छ। विशेष गरी यो चाहिँ के भन्दाखेरि तेह्रथुम जिल्ला भनेको एकदम ऐतिहासिक चाहिँ पर्यटकीय चाहिँ एकदम विकसित बनाउनको लागि यो चाहिँ कलाकारिताको क्षेत्रलाई पनि अलिकति विश्वसमक्ष चाहिँ चिनाउनु पर्छ जस्तो मलाई लाग्छ। भन्दै यो चाहिँ छोटो अवधिमा पनि यहाँहरूको माझमा आफ्ना चाहिँ भनाइहरू राख्न पाउँदा मलाई एकदम खुसी लागेको छ। भन्दै मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। हवस् त, धन्यवाद।
कठैभरि लै लै मारी सन्चै त हुनुहुन्छ होला नि, होइन त? आज सिंहवाहिनी विद्यालयमा चाहिँ के भन्दाखेरि विद्यार्थी प्रतिभा कार्यक्रम चाहिँ रहेछ। त्यसैले म पनि हल्का टाइप्समा हो कहाँदेखि भन्दाखेरि आठराई गाउँपालिकाबाट चाहिँ उपस्थित भएको छु। मारी यो भित्ती पनि हेर्दै आउँदै कुद्दै थियो त, कतातिर गएछ?
अब पाँडे सोल्टी के हो अनि आमामा, तिमी त अघि नै आइपुगेको, सके गर्ने तार्सी।
तँलाई दाम न अघि मुन्टिनु पर्दैन थियो। यहाँ कार्यक्रम सुरु भएर के भइसक्यो, ऊ त घरमा बसिरहेको रहेछ।
अब पाँडे सोल्टी कस्तो गफ दिइरहेको यार तिमीले। बाटोमा आउँदै थिएँ, आउँदा आउँदै हल्का ढिलो भएको अवस्था, सके गर्ने तार्सी।
अब दुईजना पाँडेले जिक्री कुरा गरिरहेको बेला यतापट्टिबाट बले आउँदै हुनुहुन्छ।
ए आमा हो, होइन जिक्री बोरोले किन ढाँटेका आज? हिजो अघि बाटोमा सोलमारी लाएर पो बसिराखेका थिए त। चुप लाग्दाम न, त्यो बढी हल्ला गर्दैछस्।
अब फेरि यतापट्टिबाट जिक्रीले भन्छ, उसलाई रिस उठिरहेछ,
मेरो भाइ त नबोल, बरु तँलाई म तेह्रथुम जिल्लाको म्याङलुङ बजारको तङ्बा सुकुटी खुवाउँछु ल, सके गर्ने तार्सी।
यो तरिकाको। अब पनि
होइन, यी काकालाई त मैले घरमा पो देखिराखेको थिएँ त, अघि नै यहाँ आइपुगेछन्। होइन, यी कहाँबाट आए?
चुप लाग्दाम न, तँलाई यत्रो प्रतिभा पहिचान कार्यक्रम भइराखेको छ, तँ हल्ला गर्छस् दाम न। खुरु खुरु आफ्नो प्रतिभा देखाउनु पर्दैन।
होइन, यी काका त बौलाए कि क्या हो, आज कहाँबाट यिनलाई पनि प्रतिभा आएछ।
यो त माग्ने बुढाको अरे, माग्ने बुढाको सँगसँगै तक्ने बुढाको पनि अनि पान्द्रे पनि आउँछ।
अब खास कुरो के भनेदेखि नि बाउ,
भन्ने चाहिँ यो माग्ने बुढो।
अब खास कुरो के भनेदेखि नि बाउ, मैले त्यो हल्का टाइपमा यसो गीत गाइदिनु पर्यो भनेर गीत गाइदिएको है। एक मानेमा के छ के छ, दुई मानेमा दही छ, ताली बुझ नि के ट्वाल्लो परेर हेरेर बसेको।
यतापट्टिबाट तक्मे आउँदैछ।
हौ लाखे, हौ इमानी चित्र प्रस्तुत भएको हौ जुसे, तकमा लाको तक्मे बुढा भविष्य जुसे, ताली तैँले बजाउने हो कि मैले बजाउने हो?
हेर न फेरि त्यसै रिसाउँछन् बुढा। अब मैले गीत गाइसकेपछि तिमीले ताली बजाउनु पर्दैन त।
हौ हौ बढी चान्ने हुने होइन है। हौ खोक्लिङको पाखामा गुटुङ टुङ टुङ दुश्मनहरू लखेट्दा पनि हौ तक्मेलाई अहिलेसम्म यस्तो बनेको छैन हौ जुसे, तैँले कसरी यस्तो भनिस्?
हेर न फेरि त्यत्तिकै मान्छे तर्सिने गरी कराउनु पर्छ। यहाँ मान्छेको झन्नै सातो गरेर झन्नै बेहोस भएको, त्यसै पाठाउँदा हुन्छ।
हौ भक्कै हानेर लडाइदिन्छु है, हौ बढी जान्ने हुने होइन है।
अहिले तिमीले चाहिँ होइन, मैले चाहिँ एक लात्ती दिएर बारीको बाटामा पुर्याएर फेरि टिपेर ल्याएर फेरि हामी चाहिँ चाल पाउँछौँ। त्यसका बाजी हल्का रमाइलो
यो भयो।
होइन हौ भिनाजु, ती तक्मे बुढाले तिमीलाई खोज्दै थियो, तिमी त कतातिर पो गयौ।
भन्छ बान्द्रेले। अब यताबाट फेरि तक्मे बुढो माग्ने, फेरि माग्ने कै
अहिले लाटाले दिएर बारीको पाटामा पुर्याइन्छु। त्यो तकमेले बोलाउँदै म जाने मान्छे हो। तकमे चाहिँ मेरो घरमा मलाई बोलाउन आउँछ। त्यो तकमेले बोलाउँदै म जान्छु, तकमे यहीँ आइपुग्नुपर्छ।
हौ बढी जाने, हौ के पो भन्दैछ, हौ साला बेला के भन्दैछ
होइन भिनाजु, यी तकमे बुढा आएदेखि त हाम्रो घरमा कहिल्यै राम्रो भएन हौ। यी तकमे बुढाले अहिले भर्खर त हाम्रो तिनलाई अनेक खाने कुरा लाएर आएका।
हौ बान्द्रे हो कि आन्द्रे हो, हौ बक्कै आनेर लडाइदिउँ, हौ आफ्नो सालोलाई ठिक लाउने भन्छ उहाँ विल्सन विक्रम राई तक्मे बुढाले भन्नुहुन्छ। अब को पालामा म थोरै पोलिटिकल लिडर्सहरूतर्फ लाग्न चाहन्छु। सबैभन्दा पहिला प्रचण्ड पुष्पकमल दाहालबाट सुरु गरौँ।
धन्यवाद छ। निश्चित रूपमा म के भन्न चाहन्छु भनेदेखि अहिले यो प्रतिभा छनौट कार्यक्रम चाहिँ जुन खालको तपाईहरूले सञ्चालन गर्नुभएको छ, निश्चित रूपमा मलाई लाग्छ यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि विकास हुँदै जान्छ जस्तो मलाई लाग्छ। निश्चित रूपमा के भन्दाखेरि यो चाहिँ प्रतिभा छनौट कार्यक्रम, विद्यार्थी प्रतिभा छनौट कार्यक्रम तपाईहरूले चाल्नु भएको छ। मलाई लाग्छ हामी माझमा रहेका पनि प्रतिभाहरू विकास हुँदै जान्छन् जस्तो मलाई लाग्छ र राजनीतिक गर्ने साथीहरूले पनि यस्तो कुरामा अलिकति ध्यान आकर्षण गर्नुपर्छ जस्तो मलाई लाग्छ भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद छ।
यो प्रचण्ड थोरै पुष्पकमल दाहाल। अब झलनाथ खनालको यो नेताहरूको अलिकति सकिहालौँ। झलनाथ खनालको कस्तो हुन्छ भने
वास्तवमा भन्यो भनेदेखि हाम्रो नेकपा एमाले के भन्न चाहन्छ भने यो प्रतिभा छनौट कार्यक्रम चाहिँ तपाईहरूले जुन खालको उद्देश्यले सञ्चालन गर्नुभएको छ, मलाई लाग्छ यो प्रतिभा चाहिँ देशदेखि नेपालदेखि विदेशसम्म चाहिँ सञ्चालन गर्ने यो टिमलाई मेरो पार्टीको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। हवस् त, धन्यवाद छ।
यो चाहिँ झलनाथ खनालको। अब रामचन्द्र पौडेलको पनि गर्छु म थोरै।
चाहिँ खास कुरो के भन्दाखेरि चाहिँ यो के भन्दाखेरि यो प्रतिभा विद्यार्थी प्रतिभा छनौट कार्यक्रम चाहिँ यो अस्ति चाहिँ यो आठै गाउँपालिकामा चाहिँ भएको थियो। अब चाहिँ के भन्दाखेरि मैले पनि हल्का चाहिँ कार्यकर्ता हानिदिएँ, त्यसो कारणले गर्दाखेरि मेरो पनि नाम निस्केछ। अब अहिले चाहिँ यो म्याङलुङ बजारको चाहिँ जिल्ला स्तरीयमा चाहिँ भिडिराखेको अवस्थामा अब के भन्दाखेरि यो पहिले पहिले चाहिँ 17 खेप चाहिँ संविधान सभाको निर्वाचनमा चाहिँ लडेको चाहिँ बढी याद आउँछ। किन भन्दाखेरि अब आफूले चाहिँ यत्रोचोटि मेहनत गरेर चाहिँ अब चाहिँ राजनीति गर्यो, अब चाहिँ लास्टमा गएर त चिल्लै। अब यस्तो कारणले गर्दाखेरि चाहिँ यस्तोतर्फ लाग्नु भएन। अब के भन्दाखेरि अब ठ्याक्क लगाएर चाहिँ कलाकारितातर्फ लाग्ने हो। अब चाहिँ सबैजनालाई मनोरञ्जन दिने हो चाहिँ हिँड्ने हो जस्तो मलाई लाग्छ। भन्दै चाहिँ मेरो केही भनाइहरू यही अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद छ।
यो रामचन्द्र पौडेलज्यूको। अब खड्काजी सुन्नुभएको छ नि होइन सबैजनाले? खोइ त अनि आवाजै आउँदैन त। खड्काजी चिन्नुभएको छ? चिन्नुभएको छैन जस्तो लाग्यो। अब थोरै भए पनि प्र्याक्टिस गर्नेछु, कस्तो हुन्छ मिल्छ कि मिल्दैन।
सुवासजी, तपाईँ त नाम पनि सुवास, मान्छे पनि इन्टरनेसनलै हिसाबको हुनुहुँदो रहेछ नि त हौ। आमामा, म त हेरेको हेरेको भएँ त हौ। अनि आमामा, के साह्रो नि, म त घरमा एकदमसँगले बसिरहेको थिएँ है। मलाई त स्वास्नीले किच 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 गरेर स्वास्नीकै किच किचले कुन दिन चाहिँ झुन्डेरै मर्छु जस्तो लाग्छ हौ सुवासजी। यस्तो विरक्त लागेर आउँछ नि, यस्तो विरक्त लागेर आउँछ, कहिले कहिले झुन्डेरै मर्छु जस्तो लाग्छ हौ। म पनि गीत फेरि फेरि खत्रै हिसाबको गाइदिन्छु कि।
सुन्नुहुन्छ मेरो? गाई अटारिन्छ, गाई अटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ।
कस्तो लाग्यो? मुस्कान पासाको पनि गर्छु म थोरै, मुस्कान पासाको
के यो भाइले त हो क्यारिकेचर गरेको देखेर त हो म त हेरेको हेरै भएँ भनेको। के त यस्तो दियो कि यस्तो दियो कि म त्यो के प्रतिभा छनौट कार्यक्रम भन्नेमा म्याङलुङमा गएको थिएँ है, केटाले यस्तो दियो कि यस्तो दियो कि म त हेरेको हेरै भएँ भनेको। कति हाँस्ने होला, म त हाँसेरै मर्ने भयो
भन्ने तरिकाको मुस्कान पासाको। अब यसैमा खडानन्दजी पनि
हरिओम त सत्यनारायण काशी काशी काशी। ल भयो लौरो ठाउँमा त भयो। यो खडानन्दले हात गरेर भनेपछि ल फरक पर्दैन। ल भयो तिम्रो चाहिँ पर्सि चाहिँ अस्ट्रेलिया भिसा स्योर। ल यो चाहिँ प्रतिभा छनौट कार्यक्रममा चाहिँ गाह्रो छौ, तिम्रो नाम स्योर। ल यो चाहिँ खडानन्दले हात गरेर भनेपछि ल फरक पर्दैन। ल भयो यस्तो ठ्याक्कै मिलाइदिन्छ नि।
भन्ने तरिकाको यो खडानन्दको। सुनिल थापा
भन्छ बाबु, यो शेर सिंहले 120 मूर्ख तलाएको कुरा तिमीलाई राम्रोसँग थाहा होला भन्छ, के कसो भन्छ?
खै मरे म त भण्डारे मामा, कोलो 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 हस्।
भन्छ तिमीले बिर्से जस्तो छौ, यो शेर सिंहले धेरै मान्छे चिच्याएको मन पर्दैन, के कसो भन्छ?
खै मरे म त भण्डारे हस्।
यो धुर्मुसको मोटु पातलुको, इन्डियन मोटु पातलुको पनि गर्छु म थोरै। मोटु पातलुको थोरै गर्न चाहन्छु। मोटु पातलुको ग्रुपै यताबाट आउँछ। अब मोटु यताबाट आउँछ पहिला। मोटुले के भन्छ त भन्दाखेरि,
अरे भाई पतलू यार, खाली पेट की मेरे दिमाग की बदली नहीं चलती यार, पतलू यार, जय हो।
अब यताबाट फेरि पातलु आउँदै हुन्छ। पातलुले फेरि मोटुले बोलिसकेपछि भन्छ, के भन्छ भन्दाखेरि
आइडिया, अरे भाइ मोटु यार जल्दी जल्दी सडक, जल्दी जल्दी गरम गरम समोसे ले लो और शुरू हो जाओ यार।
भन्छ फेरि यताबाट मोटुले
अरे भाई पतलू यार, जल्दी जल्दी गरम गरम समोसे लेके आओ यार, मेरा तो दिमाग भी काम नहीं कर रहा है यार, भाई मेरा यार।
भन्छ मोटु। अब यताबाट फेरि अर्को जोनको ग्रुप आउँछ। जोनको ग्रुपमा हसिनालाल पहिला
कुडी बाबा 20 वर्ष के तजुर्बा में मोटू और पातलू की जोड़ी तेह्रथुम जिल्लाको म्याङलुङ बजार में देख रहा हूँ। अरे बाबा।
भन्छ। अब फेरि हसिनालाल बोल्छ यताबाट, जोन आउँदै हुन्छ। जोनको साथी घुस घुस कि कविता के बात है। अब फेरि जोनले
अरे कभी तक के छोड़ो, कभी तक के छोड़ो, जॉन बनेगा जॉन, जॉन बनेगा डॉन, जॉन की रोकने का कान, मुझे छोड़ो मुझे छोड़ो, या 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 मुझे छोड़ो।
भन्छ। यो चिङ्गमको चाहिँ अलिकति प्र्याक्टिस गर्दैछु, खासै हुँदैन पनि होला र म यो चाहिँ गर्न चाहन्न, अहिले भर्खर प्र्याक्टिस मात्रै गर्दैछु। अब त्यो पालोमा यो अन्तिममा यो कलाकार गायनतर्फ थोरै यो के भन्दाखेरि रामकृष्ण ढकालज्यूको पनि म गर्छु, थोरै गाना गाउन चाहन्छु। अब रामकृष्ण ढकाल दाईको थोरै गीत गाउन चाहन्छु।
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
भन्ने टाइपको रामकृष्ण ढकाल दाईको। अब यो थोरै गायनतर्फै लाग्दाखेरि यो उजितेर गई या हारेर गई भन्ने गाना थियो। त्यो गाना चाहिँ सकली कलाकार त को मलाई अलिकति थाहा भएन, गायककार को मलाई अलिक थाहा भएन। र म थोरै यो नेपाल आइडलमा बुद्ध लामाले गाउनुभएको थियो त्यो गीत म थोरै गुनगुनाउन चाहन्छु, अलिक मन पनि पर्छ मलाई।
सनि स पनि स ग म प ग म पनि
गम सप म प सम ग म स ग स नि स प नि स ग हा। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बारेर गई। जितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई।
फर इक्जाम्पल यो चाहिँ फोहोर भयो, हामीले यो यहाँ फोहोर राख्यौँ। अब हामीले यहाँ ब्याट्री चालु गरेपछि यो चाहिँ यसरी घुम्छ। यो यसरी घुमेपछि यसले फोहोरहरू जम्मै यहाँभित्र हाल्छ, यसरी यहाँभित्र हाल्छ। र यो पछाडिको चाहिँ यो प्रोपिलर हो, यहाँदेखि जतिसम्म यसले भ्याउँछ यसले यहाँभित्र हाल्छ, अनि जति भ्याउँदैन यो मुनिबाट जान्छ, अनि यहाँ पछाडि आएपछि यसले घुमाएर यो फ्याल्छ, यसले धुलो फ्याल्ने काम पनि गर्छ। र हामीले यो चाहिँ सिम्पल मेसिनको प्रिन्सिपलबाट बनाएको हो, किनकि सिम्पल मेसिनमा हामीले जसरी कुचोले बढाल्छौँ, कुचोको काम अब यसले यो प्रोपिलरले गर्छ। गर्यो कि गरेन त? कुचोको काम प्रोपिलरले गर्यो र फेरि कुचोको काम पनि यो पनि कुचोले बढाल्छ, यसले नि यो कुचोकै काम गर्यो। यो सिम्पल मेसिनबाट बनाएको हो हामीले।
टच भयो।
र यो धेरै युजफुल छ। अब हामीले यो मेसिनलाई फ्युचरमा गएर चलाउने हो भने यो धेरै एकदम युजफुल छ। अब हामी अर्को यो चाहिँ रोबोट हो, यसलाई चाहिँ service robot, vacuum cleaner floor machine हो, फ्लोर। जस्तै मानौ यो चाहिँ एउटा होटल हो, यो होटल हो एउटा, ऊ चाहिँ ग्राहक हो, ऊ ग्राहक उता बसिरहेछ। अब मैले यहाँ खाना पकाएर यो रोबोटको यो हातमा राखिदिएँ। अब यो रोबोटले चाहिँ के काम गर्छ भन्दाखेरि यो रोबोटले चाहिँ यहाँ खाना राखिदियो भने उसलाई पुऱ्याएर दिने काम गर्छ। अब हामी भनेअनुसार काम गरेर देखाउँछु। ऊ चाहिँ ग्राहक भयो। अब हामीले चाहिँ मैले यो रोबोटले चाहिँ त्यहाँ खाना पुऱ्याएर जान्छ। जस्तै यहाँ मानव यहाँ खानै छ, खानै छ यहाँ, कि फलफुल केही छ यहाँ, पानी जे छ, मानिलिउँ यहाँ एउटा अब्जेक्ट छ। अब यो अब्जेक्टलाई चाहिँ त्यहाँ पुऱ्याउने काम गर्छ यो रोबोटले।
त्यो नराखी नै कुदाउनु न हुन्छ, होइन?
नेगेटिभ चार्जवाला रिमोट बनाएका छौँ हामीले। जब यो हामीले यसो अगाडि थिच्छौँ यसले पोजिटिभ चार्ज हुन्छ, त्यसरी नै यता थिच्यौँ भने नेगेटिभ चार्ज। र यो मोटरले चाहिँ के बुझ्छ भने जब मैले यता यता थिचेँ अब मैले चाहिँ अगाडि अगाडि बढ्नुपर्ने रहेछ भन्ने बुझ्छ, र फेरि ब्याकवर्ड थिचेँ भने अब मैले पछाडि सर्नुपर्ने रहेछ भन्ने बुझ्छ यो मोटरले। र
लेफ्टपट्टि घुमाउँदै।
यो त फर इक्जाम्पल मात्र हो। अब हामीले योभन्दा अझ राम्रो रोबोट पनि बनाउन सकिन्छ। विगतको वर्षमा म क्षेत्रीय प्रदेश अझ मलाई साथ र सहयोग भएको भए म अब त्यो क्षेत्रमा गएर पनि प्रथम हुने पनि मेरो आँट छ। Thank you.
सामग्रीहरू प्रदर्शन गर्नुभयो। भाइलाई धन्यवाद व्यक्त गर्दै माइक्रोफोन प्रेम सरलाई दिँदैछु।
बसन्तपुर कि बहिनी सुशान्त गुरुङलाई धेरै धेरै धन्यवाद। आफ्नो प्रतिभा प्रस्तुत गरेर बहिनी गइसक्नु भएको छ। अबको पालो भने हाम्रो अगाडि बहिनीले अन the spot यही स्थलमा भएका छन्। अब हामी निर्णायकज्यूहरूलाई निर्णय छिटो गरिदिन हुन म अनुरोध गर्दछु र यहाँहरूलाई सहभागी।
राख्दा हामीलाई प्रफिट पनि हुन्छ र ग्राहकहरू धेरै आउने पनि गर्छन्, त्यो पनि एउटा हो। र हामीले यसलाई धेरै युज गर्न सकिन्छ अरू ठाउँमा पनि।